छन्द एक लय अनेक। आउनुहोस्, पहिलो कविता छ भानुभक्त कुभिन्डेली कविजीको शार्दूलविक्रीडित छन्दको कविता च्यातेर टालेपछि। शार्दूलविक्रीडित छन्द 19 अक्षरको हुन्छ। पहिला 12 अक्षरमा विश्राम हुन्छ, त्यसपछि अर्को प्लस 7 अक्षरमा विश्राम हुन्छ। यसरी 19 अक्षरको एक चरण पुरा हुन्छ। सुरु गरौँ। च्यातेर टालेपछि बाठो काग भयो भने बुझ तिमी विष्ठा नयाँ खोज्दछ, छोडी स्वर्ग सफा सदा सुँगुरले फोहोर नै रोज्दछ। लाटो लड्दछ एकपल्ट तर त्यो बाठो सयौँ लड्दछ, आयो काल भने जता भिर ठुलो भैँसी त्यतै चढ्दछ। कालो चित्त भए चराचर सबै देखिन्छ कालो छवि, हेर्ने दृष्टि सफा भए अवनि नै देख्ने उज्यालो रवि। मान्छेमा कति के छ बुद्धि क्षमता देखाउने हो त्यति, कस्तो ज्ञान विवेक सोच बढिया आफ्नो भएको जति। मौरीले मह दिन्छ आखिर झिँगो दुर्गन्ध नै ल्याउँछ, जस्तै घाँस दिउँ परन्तु भन ए साँढे कहाँ ब्याउँछ। पानीमा नुन गल्छ किन्तु नुन झैँ ढुङ्गो कहाँ गल्छ र, रोपी नीम तितो मिठो र गुलियो मेवा कहाँ फल्छ र। मौरीले मह पार्छ पुष्प दगुरी आराम गर्दैन त्यो, मान्छेले मह खान्छ किन्तु पिरले रोएर मर्दैन त्यो। डोकामा दुध अट्न सक्छ कसरी को मूर्ख पत्याउला, दौडी झट्ट गएर सिंह वनको पक्रेर को ल्याउला। के नै मूल्य रहन्छ रूप नरही उग्लिन्छ मोती भने, आफ्नो इज्जत के रहन्छ भिडमा खुस्किन्छ धोती भने। सिङ्गो गेह अडिन्छ पूर्ण कसरी खम्बा निकालेपछि, के राम्रो कपडा रहन्छ र नयाँ च्यातेर टालेपछि। के राम्रो कपडा रहन्छ र नयाँ च्यातेर टालेपछि। जय होस् भानुभक्त कुभिन्डेली कविज्यूको। आउनुहोस् मित्रहरू, अब यही शार्दूलविक्रीडित छन्दको जति उन्नति गरे पनि भन्ने शीर्षकको कविता कवि कृष्णशरण उपाध्यायज्यूको, तर लय फरक गर्ने, अघि अर्कै लय अब अर्कै लय। मान्छे चन्द्र चुमोस् तथापि सरिता छल्कन्छ उस्तै गरी, मान्छे उच्च बनोस् तथापि सविता टल्कन्छ उस्तै गरी। डुल्छन् मेघ उसै गरी गगनमा बोकेर पानी कति, उड्छन् चिल चरा यसै पवनमा खोलेर आफ्नो गति। चाहे व्यक्ति उडी पुगोस् गगनमा ब्रह्माण्ड छोई फिरोस्, चाहे भूमि चिरी पसोस् सुतलमा पाताल भित्रै छिरोस्। त्यो बेला पनि फुल मगमग बनी फुल्छन् अवश्यै यहाँ, त्यो बेला पनि मूल कलकल गरी खुल्छन् अवश्यै यहाँ। झिक्ला मानवले अहम भुवनमा विध्वंस मचाउला, बन्ला दानव स्वयं प्रकृतिमा झन् दुर्दशा ल्याउला।
त्यो बेला पनि न्याउली बिरहका बाका उराल्छे यहाँ, त्यो बेला पनि प्याउली गजबले फुल्छे र झुल्छे यहाँ। मान्छेले जति उच्च उन्नति गरोस्, दामी र नामी बनोस्, चाहे देव बनोस् कि सागर मथोस् या ऊर्ध्वगामी बनोस्, त्यो बेला पनि कोइली बन बनै डुल्छे रमाइकन, बस्छे सुन्दर गौथली गुणछिरी मस्ती जमाइकन। चाहे मानवले चुनेर धरती सम्पूर्ण खानी खनुन्, चाहे युद्ध गरेर देश जगका पोली खरानी गरून्, त्यो बेला पनि फुलमा बहकिँदै मौरीहरू झुल्दछन्, त्यो बेला पनि बाघ भालु वनमा उस्तै गरी डुल्दछन्। आहा, त्यो बेला पनि फुलमा बहकिँदै मौरीहरू झुल्दछन्, त्यो बेला पनि बाघ भालु वनमा उस्तै गरी डुल्दछन्, उस्तै गरी डुल्दछन्। जय होस् कवि कृष्णशरण उपाध्यायज्यूको। आउनुहोस् अब अर्को कविता भनौँ, अङ्गार अभिमान र हामी, कवि जयदेव गोविन्दको कविता, तर अझै फरक लयमा। छानाले जति अग्लिए भनिरहोस् ठाडो बनाई शिर, गाह्रो थाम बलो निदाल नरहे बज्रिन्छ धरतीतिर। टुप्पाबाट पलाउने मनुजमा पाइन्न भित्री गुदी, जित्ला दौड बसाके मृगसँगै बाजी लगाई कुदी। आगामा जल दुध उम्लिरहने आगो रहे सम्म हो, चङ्गाको गति दूर फैलिरहने धागो रहे सम्म हो। मान्छे हैकमबाट बाँचिरहने टेर्ने रहुन्जेल हो, जस्तो बन्दुकको बढी भय हुने गोली छौन्जेल हो। डुङ्गा तार्न किनारदेखि बहन चाहिन्छ तार्ने सित, गर्जो टार्न सुयोग्य वस्तु रुपियाँ चाहिन्छ टार्ने सित। भित्री तागत निम्नसम्म नभए के काम हुङ्कारको, यात्राको गति वारसम्म नपुगे भेट्टाउला पारको। आयो नग्न बनी जियो सकसमा रित्तो बनी जानु छ, जाँदा भूमि हिरण्य शक्ति कटुता बोकेर के लानु छ। छाडी जान सकिन्न कीर्ति जिउँदा पाले निकम्मा हठ, ताली योग्य हुँदैन मातृमुटुमा कुल्चेर नाच्ने सठ। दानोसम्म गरिन्न सञ्चय भने गोदामको काम के, तातोसम्म हुँदैन बिस्कुन भने त्यो घामको काम के। पाखण्डी अभिमानले अमरता पाइन्न संसारमा, के आभूषण बन्दथ्यो जलपले पोतेर अङ्गारमा, के आभूषण बन्दथ्यो जलपले पोतेर अङ्गारमा। जय होस्। जयदेव गोविन्दको यो कविता थियो अङ्गार अभिमान र हामी। छन्द एक, लय अनेक। आउनुहोस्, पहिलो कविता छ